हुन्छ, भुइँ सोर्दा कोही कोही जान्छ धुलो।
पुस्ता पनि भएको नि।
टोकिहाल्दा मात्रै होला तिनीहरूलाई सायद चाहिँ।
भित्री पार्नु, त्यसरी भित्री पार्नुपर्छ क्या।
यस
आज चाहिँ एकदम रातो खालको घाम उदाइरहेको है, जस्तो यताउता पुग्छ।
ठुलो
यता पुगेन भने बर्बाद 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 भयो। ए तर ठुलो छ नि, डबल यति हो एउटा
एउटा मात्रै राम्रो, कस्तो साह्रो पर्छ यो बेड कभर मिलाउनु चाहिँ।
जानै देखिएन। अब फेरि यहाँ धुनुपर्ने एउटा निस्क्यौँ यहाँ ब्ल्याङ्केट नि के अरे। हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. आजको हाम्रो नयाँ दिन अनि यो नयाँ भ्लगमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छौँ, आशा छ मन पराइदिनु हुनेछ। प्रिय साथीहरू, सम्पूर्णलाई फेरि एकपटक नमस्ते अर्पण गर्न चाहन्छु। हाम्रो channel Village Life Marigold Labung तपाईँहरूको सपरिवारलाई शुभकामना, दसैँको शुभकामना अथवा चाहिँ हाम्रो तर्फबाट तपाईँहरूलाई सेवा ढोक अर्पण गर्दै आजको भिडियो स्टार्ट गर्न गइरहेको छु। सायद मलाई लाग्छ सबैजनाले आफ्नो आफ्नो ढङ्गले भिडियोलाई हेरिराख्नु भएको छ। कोही खाना खाँदै हुनुहुन्छ होला, कसै खाना खाएर चाहिँ बेडमा ओछ्यानमा टहलिँदै हुनुहुन्छ होला होइन, आफ्नो आफ्नो ढङ्गले, अथवा कोही ड्युटीबाट आएर हेर्दै हुनुहुन्छ होला, अथवा कोही ड्युटी जानुभन्दा अगाडि पनि हेर्दै हुनुहुन्छ होला। आफ्नो आफ्नो प्रकारले तपाईँहरूले इन्जोय गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो भिडियोमा केही त्यस्तो कमजोरी, त्यस्तो नराम्रोपना छ भने कृपया हामीलाई सल्लाह सुझाव दिनुहोला। अनि राम्रो कुराहरू छन् भनेदेखि तपाईँहरूले हामीलाई कमेन्ट मार्फत पनि त्यो कुराहरूको चाहिँ जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेलाई भने म भिडियो स्टार्ट गरिसकेको छु। माहौल दसैँको छ, तर आज चाहिँ भने अलिकति मौसम बेखुस जस्तो छ क्या। आज चाहिँ लगभग दिनको 11, 11:30, 12 बज्न आँटेको छ र पनि मौसम चाहिँ एकदम आज चाहिँ धमिलो धमिलो छ। हिजोसम्म मौसम राम्रो थियो, आज फेरि अलिकति बादलहरू आकाशमा मडारिएको हामी देख्न पाउँछौँ होइन। चारैतिर बादल छ, घरिघरि घामहरू बाहिर निस्किन्छ, तर अहिले चाहिँ भने त्यो बाँकी रहेको ग्याप पनि बादलले जोडिन आँटिसक्यो क्या। यदि त्यो पनि बादलले जोडिदियो भनेदेखि चाहिँ त्यस पछाडि चाहिँ निकै अँध्यारो छाउँछ, यहाँनिर पानी पर्ने सम्भावना पनि प्रबल देखिँदैछ। तैपनि हामी केही केही क्षणहरू आज चाहिँ भने बाहिरको भन्दा पनि हामी यहाँभित्र हिजो अस्तिको दिन हामीले पर्दाहरू धोएको थियौँ होइन। त्यो धोएको पर्दाहरू चाहिँ हामी यहाँनिर खिड्कीतिर लगाउँछौँ। अनि त्यस पछाडि भित्रको अलिअलि सरसफाइ छ, त्यही सम्बन्धीको भिडियो लिएर आएको छौँ। कृपया भिडियोलाई अन्तसम्म हेरेर लाइक सेयर कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, हामीलाई सब्सक्राइब गरिदिनु भई हाम्रो च्यानललाई साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउँछु। एकदम मन्द हावा चलिरहेको छ, मौसम चाहिँ गर्मी छ, घामै नलागे पनि होइन, घाम लाग्नु हो भने त आचक्ली गर्मी छ, तर घाम नलाग्दाखेरि पनि केही गर्मी छ। त्यसै कारणले गर्दा हावा अलि चल्दाखेरि पनि मजा आउँछ, आनन्द हुन्छ क्या, शीतल जस्तो हुन्छ। दिपाले कपाल कोर्दैछ, ऊ चाहिँ भर्खर भर्खर यहाँनिर भाँडाकुँडाहरू माझिसकेर यो भित्र लगाइराख्नुपर्छ ल, धुलोहरू उडाउँछ ल। भाँडा अहिले धोएको कपडा बिहानभरि धोइयो, अझै पनि नानीको कपडा त्यहाँ रहेछ, ऊ पर देख्दै हुनुहुन्छ नि कपडाहरू त्यता छ होइन। भित्रको तन्नाहरू झिकेर धोयौँ हामीले बिहानभरि। यहाँ बेड कभरहरू अब आज हामी त्यहाँ नयाँ बेड कभरहरू फिट गर्छौँ। अस्ति दिपाले लिएर आएको छ उता बजार जाँदाखेरि, अनि त्यो पनि हामी लगाउँछौँ। अनि नयाँ त्यो पुरानो बेड कभर चाहिँ धोएर हामीले तलतिर सुकाएको छौँ, यतातिर ठाउँ नभएर बिहान पानी पर्ला जस्तो पनि थियो, त्यस कारणले गर्दा उतै सुकाएको हो। अनि यहाँ पर चाहिँ लुगाहरू पुरा छ होइन, पुरा हामी डेली जस्तो लुगा धोयो हुन्छ कि के साह्रो मैला भएको। ल जाउँ भित्र हामी। अब सबभन्दा पहिला हामी के गर्छौँ भन्दा पर्दा यतातिर छ नि त, झिकौँ न, यता छ पर्दा। सुकेको पर्दा चाहिँ यो रुममा राखेको छौँ हामीले। केही केही पर्दाहरू चाहिँ यता हाम्रो रेस्ट रुमतिर यतातिर पनि छ होइन। यहाँ चाहिँ अलिअलि पर्दा चाहिँ यो रुम त के देखाउनु होला र कस्तो घिनलाग्दो छ हाम्रो लुगाको थाक, यहाँनिर पट्याउनु पर्ने सबै लुगाहरू। मेरो लुगाको टाईहरू त्यो सबै लैजाउँ न, कतिवटा छ।
त्यो होला यो होला होइन, पर्दा धुनुपर्छ नि त साथीहरू, कम त हुँदैन। कतिवटा छ यहाँ, उता पनि छ माथि देख्यौ।
अच्छा
पहिला हामीले रेस्ट गर्ने रुम
कति गरौँ हौ।
उता देख्दै हुनुहुन्छ यहाँ पोको पारेर दिपाले राखेको त्यो मिसाल जस्तो, त्यो चाहिँ छाता है अहिले भएछ भने अहिले एकछिन हामी त्यो छातालाई उघारेर देखाउँछौँ।
छाता कस्तो बर्खामा लिएको कि हुस्सेले कस्तो भयो नि त।
उसले जतन गरे गरे छाता रहर गरेर लिएको छाता यहाँ चाहिँ तन्ना पो भन्दो रहेछ फेरि।
मैले जतन गरेर
उयो बेड कभरहरू कहाँ राखेको छ?
उतै छ।
एकछिन म यहाँ लाइट मार्छु ल। अब हामी जाँदैछौँ त्यो पर्दाहरू फिटिङ गर्नुको लागि, एकजनाले हुँदैन नि त, स्क्रु ड्राइभरहरू चाहिन्छ। त्यो भएको कारणले गर्दा हामी यता जाँदैछौँ पर्दा लिएर। छोरी अब है, यहाँ नानी चाहिँ ड्रइङ गर्दैछ अरे साथीहरू, खै कस्तो आर्ट्स गर्दो रहेछ उसले। के हो यो चाहिँ, जेन्जी के के हो,
एनिमी।
एनिमी?
हजुर।
ए ल, यहाँ आर्ट्स गर्दै बसिरहेको छ।
यो धुको कि धुने हो नानी? हजुर। धुको लुगा हो कि धुने हो यो? धुको। अनि कहाँ उता राखेको? त्योमा हाल न।
ल पर्दाहरू हेर्नु कस्तो खाली खाली छ खिड्कीहरू होइन। यहाँ मैले माकुराको जाला देखेको छु, अहिले पुस्नुपर्छ होला पहिला।
ए अहिले पो देखेँ, अघि चाहिँ देखिनँ पुस्दा चाहिँ।
पुस्यौ तिमीले अलिअलि यिनीहरू सिसाहरू?
पुसेँ त, पुसेँ भित्रबाट भित्र बाहिरबाट पुसेको छैन नि त।
ए अनि हेर है। ए
सबै फेरि लाउनुपर्छ आज।
ल अब यहाँ हामी जाँदैछौँ, यता पनि खाली खाली जस्तो छ होइन।
मेरो फोन चार्ज हुँदैछ।
कता कता हौ लाइट बाला वाला, अर्को सोलर चाहिँ मारेर,
ओके लेखेछ।
सोलर चाहिँ मारेर ल अर्को लाइट बाला न। दुईवटा बल्ब जलेछ होइन यहाँनिर, यहाँ एउटा बल्ब, उता पर एउटा बल्ब जलेछ।
छैन त अनि
होस् मारिदियो, सोलर त मारिदियो
सोलर हो छैन, बल्ब जलेर यति नै उज्यालो।
र त दुईवटा चाहिँ जलेछ नि त।
दुईवटा बल्ब जलेछ नि त, यो पनि जल्नु आँटेछ।
ल यहाँ चाहिँ हामीले कलर नलगाएको पनि धेरै भयो है। अलिअलि यो पुसपास चाहिँ गरिन्छ, माकुराको जालहरू झारिन्छ, त्यतिमा हुन्छ हौ। यो भित्र त एकचोटि लगाएपछि यो 4-5 वर्ष लाउनु नपर्दो रहेछ क्या। यो चाहिँ कता कता माकुराको जालहरू जस्तो चाहिँ देखिन्छ। अनि यिनीहरू यो पुस्नु, सिसाहरू पुस्नु छ, त्यस पछाडि त रेडी। झ्यालमा लाउने कलर चाहिँ लिएको छ, भ्याइयो भने मात्रै लाउने हो। बिजी छ क्या लाइफ, लास्ट बिजी, यस्तो बिजी छ, बिजी लाइफ बिजी छ। भेटेनौ कपडा? ल त्यस्तो धेरै पनि नैन रहेछ यो।
ओके
के भएर कम्ती कम्ती लाउनुपर्छ। यो चाहिँ कुलिन है सिसा पुस्ने, म चाहिँ सुक्खाले पुस्नु।
हुन्छ
ल सिसा पुसाइ सुरु भयो, प्यासेजबाट सुरु भयो है सिसा पुसाइ चाहिँ। यसरी कुरिन लायो भने चाहिँ पल्लोमा त लाएन होला अघि हो,
हुन्छ, पानीले मात्रै पुसेको अघि मैले।
पानीले त हुँदैन नि हौ,
म त सिसा लाउँदा ए कलर लाउँदा पछि पुस्नु होला भने।
अन्त टाइम लाग्दैन कलर लाउनु। आमा
हो सर, तिहारमा मात्रै लगाउनु ल।
टाइमै धेर के एक्लै हुँदाखेरि त। पोहोर मैले लगाएको नि यहाँ त होइन, प्यासेजमा त यहाँ त कलर लगाएको नि साथीहरू, पोहोर र त टल्किरहेको छ त अझै। र पुस्नु चाहिँ पर्थ्यो कपडाले। यो चाहिँ अलिअलि पुस्दा पनि हुने रहेछ हेर, यो कालो दागहरू के भएर आएको?
उसैले होला हौ बर्खामा जस्तो लाग्छ।
ए कालै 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 छ है। के हो यो पुस्दा पनि नभएको नि,
फेरि टल्क्यो सिसा,
टल्क्यो अहिले चाहिँ। पानी लाउँदै पुसाइ हुँदैछ यहाँ, पानी लाउँदै पुसाइ
हेर्नुहोस् त टल्क्यो।
टिलिक्क भयो अहिले चाहिँ राम्रो भयो। अल्छी गर्छौँ नि पुस्नु, त्यस्तो टिलिक्क हुन्छ यहाँ।
अल्छी भए नसित।
उता जाने रहेछ नि, पानी लगायो भने त कालो थेग्ला त। हेर हो।
भएर चाहिँ भुस्सेले नि त यो कालो दाग लागेको।
त्यसैले भुस्से बसिरहेको हुन्छ, भुइँ सोर्दा फोहोर पनि जान्छ, धुलो त्यो भएर जस्तो लाग्यो हौ मलाई।
टल्किन्छ टल्किँदो रहेछ तर साह्रो पर्ने रहेछ।
अलि उयो गर्नुहोस् न।
पोहोर त हामीले यसरी पुसेर पो कलर गरेको त है, पहिला यसरी पुसेर। कालै आउँदो रहेछ हातमा। अहिले चाहिँ टल्क्यो, टिलिक्क भयो। अहिले चाहिँ सुक्खाले पुसेको,
हजुर यो सुक्खाले अघि पुसेको खुकुरीले
त्यता कतिको टल्क्यो है, बन्द गरेर त
के भन्छ
पत्तिँदैन। यहाँ के दाग लाग्यो उ त्यो एउटा यो साइडमा उ त्यहाँ यो हौ, यो सिसाको
कहाँनिर यो भित्रबाट होला हौ, हेर्छु ल म त्यो टच चुहिएको हो
टचले पनि हुनसक्छ है। कस्तो मजाले टल्क्यो नि अहिले त, यत्तिको चाहिँ टल्किनु पऱ्यो नि त घर। आँखामा पस्यो,
धुलो
कस्तो कालो मैलो पो हुन्छ यस्तोमा। साह्रो पऱ्यो है कलर लाउनु, ए के अरे सिलिङ पुस्नु,
अलिक मात्रै।
कलर लगाउनु अल्छीले गरेपछि पुस्नु पऱ्यो नि होइन साथीहरू। अल्छी भन्दा पनि पोहोर लगाएको। अब खास योपालि भित्रपट्टि चाहिँ थियो है, तर योभन्दा राम्रो कलर पाउँदो रहेछ नि हौ काठमा लाउने त। तर महँगो, कति महँगो महँगो। धुप्पीको काठ चाहिँ खै मलाई त थाहा छैन, हुँदैन होला हौ, के हुन्छ कि
यी माथि लाउँदा हुन्छ त्यो कलर होला हौ।
पत्रिन्छ होला नि यो माथि लगायो भने त। आया हत्तु भयो। यस्तो छ है हाम्रो स्थिति चाहिँ। यता म पुस्दैछु, उता दिपाले सिसा टल्काउँदैछ।
यसो कल्छीले अघि उयोहरू मात्रै पुसेको त।
होइन हुँदैन नि त्यसरी त। तिमीले चाहिँ काम सकेको थियौ होला भनेपछि, उसले चाहिँ अलिअलि अलिअलि गरेर काम सकेको थिएछ कि, त्यसरी त हुँदैन।
पानीले रिभिजन गर्नु।
अब त कस्तो मजाले टल्क्यो त।
दसैँ बोलाउँदैछु हौ आज झापा।
भाउजू कता जानु भयो क्या?
खोइ तल मनोज दासँग बोलेको
हत्तु र हैरान भएछ। सबभन्दा गाह्रो चाहिँ सिलिङ।
सिलिङ त नपुस्नुहोस् सक्दैन,
कुरा
मिलिहाल्नुहोस् माफ कुरा चाहिँ
कुरा
जस्तै माफ कुरा नगरी डेली जाला झार्छ।
नयाँ भुइँ पनि पुसिसक्यो। प्यासेज चाहिँ अब कम्प्लिट भयो। मैले यताबाट पुस्दै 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 माथि पुऱ्याएर माथि सिलिङहरू पनि पुसिदिएको। अनि चाहिँ सफा जस्तो देखियो, टल्केछ पनि अहिले मजाले टिलिक्क। के हुँदै गर्छ अब हामी भित्रको सिसा पुसेर ऐना लगाइदिउँ ल,
के भन्नुभएको?
ए के अरे पर्दा लगाइदिउँ। काटीले गर, बिस्तारै गर न, हातमा काटीले बिस्तारै गर न भन्छ।
अच्छा
यहाँ भित्रपट्टि सिसा पनि कति फोहोर भइरहेको छ सिसाहरू। अब एकैछिनमा टिलिक्क
बिहान मैले पानीले पुसेको यो चाहिँ बिर्सेछु।
टिलिक्क हुन्छ नि, त्यो त सजिलो हुन्छ नि पुस्नु। यहाँ चढ्यो कि उता ठेलेपछि यहाँ माथिबाट हात छिर्छ नि।
हुन्छ हुन्छ।
यहाँभित्र पर्दा लाउनु छ। यो तन्ना फेर्नुपर्ने, यो पनि धुनुपर्ने आज।
अर्को फेर्नु पर्छ। यो बिचै राखौँ न सिरानीको कभर त्यहाँ।
ल यहाँभित्र काम हुँदैछ है हाम्रो।
मिल्ने को को पऱ्यो स्कुटीमा।
यो त जल्यो नि बल्ब, हेर न
हो त, हाम्रो सबै बल्ब जल्यो, वारेन्टी सकिएको होला यसको।
बल्ब जलेर खत्तम, स्थिति नाजुक छ है।
तिहारमा मात्रै होला तिनीहरूको साइड चाहिँ। बत्तीको चाडमा फेर्नुपर्छ।
यो त झन् बल्बै छोडेछ। कति मैला थियो नि त्यहाँ त,
हो।
अहिले अलिक सफा देखियो, चटक्क देखियो क्या अहिले चाहिँ। यसलाई पनि मैला भएछ नि त हौ, दसैँ त यसलाई पनि आएको हो नि त, त्यही भएर पुसिदिएको यो चाहिँ। यतापट्टि आऊ, कति चाहिँ मैला चाहिँ, धुलो चाहिँ कहाँबाट आएको होला है? यस्तै छ कति मैला, यसको पछाडि कति मैला थिएछ, तिमीले त यता सोरेको थिएन रहेछ। मेरो यो रिङ लाइट पनि भएछ क्या। ल यो पनि क्लिन। यो बेडको उतापट्टि त हामीले सफा गरेन है योपालि।
हो, अस्ति कहिले गरेको त्यो बेला सफा पर्छ हौ सानो।
यसलाई पुरा मैला हुन्छ नि यसको, यहाँ यस्तो मैला हुन्छ नि यहाँ जाम भएर बसेको। हत्तु हैरान हैरान हैरान, त्यो गर्दा पनि गल्छ हौ। कस्तो मजाले घाम लागेछ अहिले त चटक्कसँगले। मेरो यहाँ बिस्कुन पनि सुकिरहेको छ, बिस्कुन अरू केही छैन, यस्तो छ। यो चाहिँ के पऱ्यो, यो फर्सीको बिहा यो चाहिँ यस्तो मजाले हावा चलिरहेको रहेछ। अहिले उज्यालो देखिएछ। बेडको बुट्टामा मैला नि कति छिरेको हुन्छ।
त्यो पुसेको कि मैले।
यो यहाँ पनि पुसेको त अलिक त टल्किरहेको छ, पुरा थियो नि यहाँ मैला।
हो धेरै। ए मदन सर, कपडै झऱ्यो।
के ए पखालेर राख्ने भयो होइन त, ल्याउ न त्यही।
होइन, त्यो उयो सुकाइराखेको थियो नि त, अब
मेरो सेभेन हर्सेसहरूलाई पनि पुस्दिनु नि, कालो कालो दागहरू लागेको छ यहाँ, के भएर।
यो कति हजार मात्रै लिएको मैले।
यो त ठ्याक्कै 1000, 1000 लिएर त्यो एउटा यो ठुलो उयो लिएर मलाई चाहिँ 3Dमा मन परेको पाइएन। 3Dमा आयो कस्तो राम्रो देखिन्छ। पसिनै आयो पसिनै आयो, अब त सफा भयो होला। यो पेन्टिङलाई रि गर्नु पनि नमिल्ने है, अर्को पेन्टिङ बनाउँदा चाहिँ हुन्छ नि यहाँ माथि फेरि।
त्यसो गर्नुपर्छ।
एकदम रातो खालको घाम उदाइरहेको है, कस्तो हुन।
त्यस्तैहरू ठिकै छ।
हुट। यो
जानु
यहाँ प्यासेज बनाइदिउँ ल,
यो भोटेको पनि छ होला
जाँदैन यो त, जाँदैन।
मैले देखेँ, त्यहाँ मैले देखेँ।
के लियो गाडीको आयो त, यहाँबाट देखिँदैछ गाडी कता झरे, चियाको त होइन होला। यहाँबाट देखिन्छ नि त्यतिखेर गाडी तल तलको बगानहरू। अब हामी यहाँ पर्दा लाउँदैछौँ। यहाँ पहिला यता लगाउँ न, यहाँ माथि चढ त, त्यो यतापट्टिको झिक त, दुइटै झिक्नु पर्दैन ल। अब त्यताको चाहिँ म यताको चाहिँ झिक त, यताको ए यो चाहिँ एकछिन टुटो,
अहिले झिक्नु
यो झिक्नुपर्छ नि त, झिक त।
त्यहाँबाट पर्दा चाहिँ किन बोकेको
अब पर्दा लाउनु पऱ्यो, त्यस पछाडि मात्रै।
कता हौ?
पहिला मिलाउन हातले सट सट सट, अनि मात्रै हो त्यसरी यता मिलायो अनि सट्टै लगायो, सजिलो छ नि। बस छोडिदियो, म त्यो स्क्रिप्ट लगाइदिन्छु ल। अर्को पर्दा मिलाउँदै गर नि ल। एकपट्टि मात्रै खोलेको छु नि त मैले।
ए हुन्छ, सियरै चाहिने रहेछ नि त।
मुढा छ त बाहिर, तर एकछिन मैले सकेँ
त्यही कस्नु चाहिँ मलाई साह्रो लाग्छ।
हुन्छ, अलरेडी खस्छ।
दुईवटा पर्दा रेडी भयो।
रेडी। यसको त यो पनि राम्रो नकसिरहेछ नि त, तिमीले यो चाहिँ स्क्रुड्राइभरै चाहिन्छ नि त। यो
सबै बदल
भित्री पार्नु, हो त्यसरी भित्री पार्नुपर्छ क्या।
यस
बिचमा अर्को छैन यसको त सेट
छ नि, के भयो यसलाई?
मिलेन मिलेन।
अलिक मिस्टेक भएछ नि हौ।
कता हो यसको त भित्री बाहिरी कता हो यसको?
त्यो हो, त्यो बाहिरी।
यो चाहिँ बाहिरी।
हजुर, यति बाहिरपट्टि होइन मुनि। यहाँ के को यस्तो पुरा झऱ्यो अहिले छोडेको त।
के चाहिँ
यहाँ मुनि हेर्नु तपाईँको खुट्टामा
ए
यस्तो मनपर्छ यो त पर्दा।
यहाँ थिएछ, के को हो यो?
होइन, पर्दा झऱ्यो।
यसबाट झरेको? के झरेको त? झरेको एकछिन ल, के झरेको? सेतै सेतै छ
त्यो भित्रै हुन्छ नि यसको, त्यस्तो झरिसकेको थिएन होला हौ।
होइन।
अरू त के हुन्छ र? ए यहाँको लागि होला हौ, यहाँको लागि।
अब यो तन्ना हामी निकाल्दैछौँ। यो पनि कपडा दियो धुनु पर्ने। बिस्तारै झिक ल, त्यो पोको पार्दै पार्दै सेतो भुइँभरि झर्छ होला।
झरि त सकेको छ।
हुन्छ, पोको पार्दै झिक। कुन चाहिँ राम्रो छ नानीहरू त? हो त्यो राम्रो छ। अर्को कस्तो त्यहाँ
अर्को फुलवालै कलर चाहिँ ब्लू छ,
हेर्नु त, ब्लू त होस् ल हो। यहाँ
यहाँ वाइटै होला हौ।
निकालिहेर त फेरि कस्तो रहेछ तन्नाको कन्डिसनहरू। उतापट्टि
त्यो
कस्तो रहेछ हेरौँ ल। नयाँ तन्ना आयो, नयाँ तन्ना। ऊ नानीको क्लिप, ऊ हेर हौ क्लिप।
कति सानो मेरो छोरीको किलिप र त
तिमीले किन नानी क्लिप चाहिँ त्यसो गरेर खुट्टातिर उन्निन्छ नि त, निकालिदियो त नि त्यसो भने।
यस्तै छु यहाँ।
त्यो चाहिँ पिलो कभर हो सिरानीको खोल, खोल न छोरी, खोल न।
हजुर,
तन्ना
यस्तो राम्रो देखाएको हुन्छ यहाँ चाहिँ, हेर्नुहोस् न।
त्यहाँ देखाएको जस्तो हुँदैन यो त। त्यो रातो रातो चाहिँ बिट चाहिँ छ यहाँ त छैन नि। मिलाई हेरौँ कस्तो चाहिँ रहेछ। पहिला लिएको भन्दा बाक्लो हो क्या तन्ना कि त्यस्तै हो?
त्यस्तै हो, उता थियो नि हाम्रो रुममा, त्यस्तै छ।
बेड कभर हो यो। अँ त्यो सिरानीको खोल खै, उयो सिरानीको खोल झिक्दियो भने कुन चाहिँ चाहिँ झिक्नुपर्ने हो?
के नलाउनु चलायो
ए हो त्यो, हो त्यो, हो त्यो।
मिलेन, उल्टो भयो होला,
बराबरको छ जस्तो लाग्यो।
उतापट्टि पुग्छ
ठुलो रहेछ भित्र।
त, पुगेन भने बर्बाद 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 भयो। ए तर ठुलो रहेछ नि डबल बेडको त, सेतोले चाहिँ अलिक उज्यालो देखिने नि कोठा, दामी देखियो। ल अब फेरि यहाँ धुनुपर्ने एउटा निस्क्यौँ, यहाँ ब्ल्याङ्केट नि के अरे यो सिरक धुनुपर्ने। अब सिरक भन्दा फाइबरको सिरक त सुकिहाल्दो रहेछ नि त, तातो पनि हुँदो रहेछ।
केले टकटकाउनु
यो बेड चाहिँ एउटा चाहिँ मिल्यो चटक्कसँगले, अब उतापट्टि चाहिँ अझै पर्दा पनि लगाइयो, यहाँ अझै मिलाउनु बाँकी छ थोरै।
बेलुन भन्दा आउँदैन।
अब एउटा बेड रह्यो है बाँकी नानीको, त्यस पछाडि चाहिँ सक्यो। ल यो पनि भयो, अब यो बाँकी छ, कम्ता गाह्रो परेन हौ नानी। ल हो तिनीहरू उता लैजाऊ नानी, सिरानीहरू उता राखेर बिस्तारै, त्यो डलहरू पनि लैजाऊ। ल अब यो बेडमा तिम्रो यो धुनुपर्ने हो भने बाहिर निकाल, उयो माथि राख नि त ल, र्याकमाथि। त्यति भयो लुगाहरू चाहिँ
बेड मिलाउनु साह्रो पर्यो।
अब सकियो यति हो। एउटा
हेर्दा मात्रै राम्रो, कस्तो साह्रो पर्छ यो बेड कभर मिलाउनु चाहिँ।
कहाँ है, यता पछाडि म लगाइदिन्छु। खै एकछिन मिलाउँदा मिलाउँदा हत्तु भयो साथीहरू। ल सम्पूर्ण दर्शक महानुभावहरूलाई अब चाहिँ हामी बिदा माग्छौँ। आज चाहिँ हामी अब अरू अरू धेरै काम छ, भिडियोलाई चाहिँ यहीँ क्लोज गरेर हामी अरू काममा चाहिँ अलिकति चाँडो र यथाशीघ्र गर्नुपर्ने कामहरू थुप्रो छ क्या, त्यो भएर यो भिडियोलाई चाहिँ यहीँ बन्द गर्छौँ। आज चाहिँ हामीले भित्र यो जुन हाम्रो यसलाई चाहिँ हामी गेस्ट रुम जस्तै युज गर्छौँ होइन, पर चाहिँ हामी रेस्ट रुम चाहिँ हाम्रो पर हामी त्यहाँ रेस्ट गर्छौँ, लिभिङ रुम भनौँ न, त्यहाँनिर बस्छौँ हामी। अनि त्यस पछाडि यहाँ चाहिँ गेस्ट रुम जस्तो छ हाम्रो चाहिँ, हामी चाहिँ यतातिर के अरे रेस्ट गर्छौँ होइन। अनि उतातिर चाहिँ यसो पाहुना पातहरू आउँदाखेरि घरहरू चाहिँ धेरै जस्तो देखिन्छ, तर वास्तवमा त्यहाँ एउटा रुम, यहाँ एउटा रुम, दुईवटा, यो एउटा किचन भइहाल्यो हाम्रो होइन। पहिला हामी यहाँनिर चाहिँ बेलुका चाहिँ हामी यहाँ रेस्ट गर्थ्यौँ, तर अहिले यहाँ चाहिँ हामी सामानहरू केही राख्छौँ र यो चाहिँ पूजा कोठा जस्तो बनाएको छौँ हामीले। यता त यसो धुवासुवा लगाउने, यो खोलेसोले पकाउने हो, त्यही भएर हेर्दा घर धेरै जस्तो देखिन्छ, तर वास्तवमा त्यस्तो धेरै छैन। धेरैवटा भए तापनि रुमहरू कम्ती नै छ होइन। अनि आज चाहिँ हामीले त्यहाँनिर यसो सरसफाइहरू गऱ्यौँ, अनि तन्नाहरू दिप्याले लिएर आएको थिएछ, त्यो तन्नाहरू हामीले त्यहाँनिर ओछ्याउने कामहरू गऱ्यौँ। यत्रो टाइम गल्यो क्या, हातहरू गल्यो, यति धेरै पुसपास गर्नुपर्ने, सरसफाइ गर्नुपर्ने, घरमा कति मैला हुन्छ होइन, बर्खाभरिको त्यो ढुसीहरू पुस्नुपर्ने, यहाँभित्र पुरा काठहरू मक्काएको हुन्छ। योपालि चाहिँ हामीले यहाँ कलर गरेनौँ, पोहोरको साल गरेको। अब खिड्कीमा र यहाँ सिमेन्टमा लाउने कलरहरू चाहिँ ल्याएको छौँ, तर अहिले फुर्सद भएकै छैन। त्यो सायद फुर्सद भयो भने चाहिँ गर्छौँ होला, यो दसैँ अगाडि अथवा तिहार आसपास अथवा तिहार पछाडि पनि गर्छौँ।
जहिले भए पनि घर स्याहार्नु हो नि त। आजको भिडियोलाई चाहिँ हामीले यहीँ क्लोज गऱ्यौँ। तपाईँहरू पनि व्यस्त हुनुहुन्छ होला, व्यस्त समय हामीलाई प्रदान गरिदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। हामी आभारी छौँ सम्पूर्ण दर्शक महानुभावहरूप्रति, हामी चाहिँ अत्यन्तै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँले दिनुभएको साथ सहयोग सपोर्ट र जुन माया छ त्यो निरन्तर रहिरहोस् भन्न चाहन्छु। र हामीलाई चाहिँ यसरी नै माया स्नेहले बेरिराख्नु होला, हामीलाई एउटा परिवारको सदस्य ठान्नु होला हजुरहरूले होइन। हामी सबैजना चाहिँ मिलेर एक अर्कासँग चाहिँ आलिङ्गन गरेर हिँड्नुपर्ने हुन्छ। यहाँभित्र जान्छु म, यहाँ दुईजना चाहिँ लाइट भनौँ न
97 यो यति नम्बर पठाएको हौ, यो पठाएको नम्बर ए होइन हौ, यहाँ छैन र।
ल। अनि यसरी चाहिँ हामीले आज चाहिँ बेडहरू मिलाएर यो चटक्क बनाएको छौँ होइन, यहाँ यस्तो बनाएको छौँ। अनि अहिले चाहिँ यहाँ दुईजना चाहिँ यहाँ फोनमा व्यस्त छ, खै के नम्बर कता कता पठाउनु पर्ने अरे।
यहाँ छैन।
यहाँ लगायत अनि यतापट्टि हामी रेस्ट गर्ने रुम चाहिँ यतापट्टि, यहाँ पनि हामीले दुईवटा तन्नाहरू नयाँ ओछ्याएर चाहिँ सेटको दिपालले ल्याएको रहेछ, त्यसलाई ओछ्याएर चाहिँ हामीले रेडी गऱ्यौँ आज चाहिँ होइन।
यहाँ कति छैन?
यस्ता यही यति गर्दा गर्दै आजको भिडियो क्लोज गर्ने बेला भएको छ। यसरी नै हामी तपाईँहरूलाई सधैँ नै भिडियोहरू अपलोड गर्दै गर्छौँ, भिडियोहरू प्रस्तुत गर्दै गर्छौँ, भिडियोहरू हेर्दै गर्नुहोला।
होइन हौ, यो नम्बर पठाएको
अनि कहीँ कतै त्रुटि भयो भने माफी चाहिँ चाहन्छु। यस्ता यस्तै सामग्रीको साथ हामी आजबाट चाहिँ बिदा हुन चाहन्छौँ।
यही
नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने नै छौँ। ह्याप्पी दसैँ भन्न चाहन्छु, शुभ दसैँ भन्न चाहन्छु। यसरी नै चाहिँ तपाईँहरूले पनि खुसी साथ दसैँलाई मनाउनु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हामी तिनजनाको तर्फबाट, हाम्रो अब एकजना त बाहिर छ छोरी होइन, हामी यहाँ तिनजना छौँ, तिनजनाको तर्फबाट चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छौँ र आगामी दिनहरूमा पनि तपाईँहरूको कार्य सफलताको शुभकामना अर्पण गर्दै बिदा हुन चाहन्छु। ल, तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।
बाई बाई।